नेकपा एमाले पार्टीबाट निष्कासन गरेसँगै डाक्टर भीम रावलको राजनैतिक यात्रा नयाँ दिशातर्फ उन्मुख हुने आकलन गरिएको छ। लामो समय नेपालको कम्युनिस्ट राजनीतिमा सक्रिय रावलले आगामी दिनमा सबै नागरिक अटाउने पार्टीको स्थापना गर्ने गरी तयारी गरिरहेको चर्चा चलेको छ। विशेष गरी रावलले सुदूरपश्चिम प्रदेशमा आफ्नो दबदबा कायम गर्न सक्ने देखिएको छ। देश दौडाको तयारी गरिरहेका नेता रावललाई सुदूरपश्चिमबाट विभिन्न दलमा आबद्ध नेता कार्यकर्ताहरूले भेगीय रूपमा सहानुभूति प्रकट गरिरहेका छन्। जतिबेला नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइरालाले कारवाही गरेका थिए, त्यो समय सिंगो सुदूरपश्चिमले सदाशयता देखाएको बताउँदै बीपी कंग्रेसका नेता कर्ण मल्लले अहिले रावलमाथि त्यही परिस्थिति सिर्जना भएको जिकिर गरेका छन्। स्पेस फोरके टेलिभिजनको स्पेस संवादमा कुरा गर्दै नेता मल्लले सुदूरपश्चिमको रावललाई ठूलो साथ रहने विश्वास समेत व्यक्त गरे।
उहाँले मेरो उमेर जति राजनीति गर्नु भएको छ, 35, 34, 35 वर्ष त राजनीति गरे म पनि भइसक्यो नि, होइन?
डाक्टर रावलको कुरा गर्नुभयो।
डाक्टर म कुरा गरेँ पनि उहाँलाई मन नपर्ने मानिसलाई, उहाँलाई निकाल्ने मानिसहरूलाई डाक्टर भीम रावलले यो ओहदासम्म पुग्दै गर्दाखेरि कहीँ कुनै करप्सनको भ्रष्टाचारको फाइलमा सदर गरेको छ, घुस खाएको छ, लेनदेन गरेको छ वा नेपाली स्वाभिमान, नेपालीहरूको के भन्छ सार्वभौम सत्ता माथि आँच आउने यो काम गरेको छ भने कसैले भन्न सक्छ? सक्दैन नि। त्यस्तो एउटा सुदूरपश्चिमको छोरालाई पार्टीबाट निकाल्दै गर्दाखेरि हरेक सुदूरपश्चिमवासीले कम्तीमा राजनीतिक रूपमा हामी सकौँला नसकौँला, हामी सामाजिक रूपमा हामी तिम्रो पछाडि छौँ भीम रावल।
अहिलेको परिस्थितिमा डाक्टर रावलले एमालेलाई मात दिन सक्ने चुनौती बढेको छ। धेरै जिल्लाहरूबाट एमाले नेतृत्वको शैलीमाथि निकै आलोचना भइरहेका बेला रावलले सहानुभूति पाइरहेका छन्। एमालेमा भावी अध्यक्षको दावेदारका रूपमा स्थापित छवि बनाएका रावल कुनै पनि काण्डमा नमुछिएका पात्र हुन्। पछिल्लो समय दूषित बन्दै गएको राजनीतिका बीचमा पनि उनले आफ्नो छवि बचाएर राखेका छन्। एमाले पंक्तिबाटै पनि रावलको कारवाहीप्रति असन्तुष्टि कायम छ। बाहिर धेरै कुरा प्रस्फुटित नभए पनि त्यो तहको नेतामाथि पार्टी अध्यक्ष केपी शर्मा ओलीको डण्डालाई लिएर सकारात्मक सूचना भने पक्कै प्रवाह भएको छैन।